आजलाई समय मिलाऊ, आजलाई समय मिलाऊ, सिनेमा हेर्न जाऊ, सिनेमा हेर्न जाऊ, सिनेमा हेर्न।
अन्तत finally most awaited Nepali film बाह्र गाउँको फर्स्ट सङ रिलिज भएको छ। यस सङमा हामीले समीर भट्टको बबाल डान्सलाई देख्न सक्छौँ भने समीर भट्टलाई साथ दिएकी छिन् सोनु चन्द्रपालले। गीत अनि भिडियो समीर भट्टको डान्स कस्तो छ त आजको यस भिडियोमा चर्चा गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ गीत सङ्गीत र मुभीहरूको रिभ्यू लिएर आइरहनेछौँ। यो गीतको पर्खाइमा सायद म मात्र होइन, धेरै दर्शक श्रोताहरू पनि पर्खाइमा हुनुहुन्थ्यो, किनभने समीर भट्टको डान्स कस्तो छ भनेर हेर्नको लागि दर्शकहरू निकै एक्साइटेड थिए र म पनि एकदम एक्साइटेड थिएँ। र गीत आएछ, मैले एकदमै मजाले हेरेँ। समीर भट्टको डान्स देखेर म यस भिडियोलाई हेरेको हेरै भएँ। नेपाली फिल्मले यति राम्रो हिरो पाएको छ, तारिफ गर्ने कुनै शब्द नै छैन। उनको एक्सन, उनको डान्स अनि उनको एक्टिङ, उनको भोइस, यी कुराहरूमा हामीले कहीँ पनि शङ्का गर्ने ठाउँ नै भेटिएन। एकदमै बबाल पर्फर्मेन्स दिएको देखिएको छ। गीत रिलिज भएको 24 घन्टा पुग्न नपाउँदै ट्रेन्डिङ वानको आसपासमा पुगिसकेको छ। यस मुभीको टिजर पनि ट्रेन्डिङ वानमा पुगेको हो र यस मुभीको सङ पनि ट्रेन्डिङ वानमा पुग्नेछ। यस मुभीको एकहोरो हाइप देखेर म छक्का पन्जालाई पनि सतर्क रहन आग्रह गर्छु, किनभने यस्तो दमदार दुईटा मुभीहरू एकैसाथ चलिरहँदाखेरि हाम्रै नेपाली फिल्मलाई कहीँ न कहीँ घाटा हुन्छ। यसपालिको दसैँ भने बाह्र गाउँमय हुने देखिएको छ। भनिन्छ हुने बिरुवाको चिल्लो पात। अहिलेसम्मको यस मुभीको बारेमा हाइप अनि प्रतिक्रिया हेर्दाखेरि यस मुभीले कुनै पनि रेकर्डहरू बाँकी राख्लान् जस्तो लाग्दैन। समीर भट्टको यो डेब्यू फिल्म हो। अहिले नै म नेपाली चलचित्र क्षेत्रका हाम्रा सुपरस्टारहरूसँग त दाँच्दिनँ, तर यति कुरा चाहिँ पक्का हो, अब समीर भट्टको बाह्र गाउँ र बलिदानले धेरै स्टार र सुपरस्टार भन्नेहरूलाई पछि पारेर एउटा गतिलो पोजिसन भने पक्कै पनि बनाउनेछन्। टिजर आइसकेपछि समीर भट्टको भोइस कस्तो होला भन्ने कुराको कौतूहलता दर्शकहरूको मनमा धेरै थियो र फाइनल्ली समीर भट्टको भोइस पनि सुनिसकिएको छ। भोइस एकदमै पावरफुल अनि बोल्ड सुनिएको छ। समीर भट्टको भोइस सायद सबैलाई मन परिसकेको छ। त्यसपछि समीर भट्टको डान्स कस्तो होला भन्ने थियो। समीर भट्टको डान्स पनि देखियो। नेपाली फिल्ममा समीर भट्ट जतिको डान्स गर्न सक्ने कोही पनि छैनन्। नेपाली फिल्मले यस्तो हिरो पाउनु नेपाली फिल्म इन्डस्ट्रीको लागि सौभाग्यको कुरा हो। उनको डान्स त्यो लेभलको छ। बलिउडमा टाइगर श्रफ र ऋतिक रोशनले गर्ने टाइपको डान्स देखिएको छ। भोइस उस्तै दमदार, अब एक्टिङ पनि दमदार छ भन्ने कुरामा कुनै शङ्का नै छैन। जे होस्, नेपाली फिल्मले एउटा प्याकेज हिरो पाएको छ। साउथ मुभीले सम्पूर्ण कुराले भरिपूर्ण भएको हिरो अल्लु अर्जुन पाए जस्तै नेपालले धेरै अगाडि एउटा यस्तो हिरो पाएको थियो जुनमा सबै कुराले भरिपूर्ण थिए। उनको डान्स, एक्टिङ, कमेडी अनि एक्सन, रोमान्स पनि उस्तै, कुनै कुरामा खोट लाउन सकिँदैन। ती नायक हुन् शिव श्रेष्ठ। त्यही कारण पनि शिव श्रेष्ठ धेरैवटा इन्डस्ट्रीको सुपरस्टार बन्न पुगेका हुन्। नेपाली फिल्म इन्डस्ट्रीले त्यसपछिको प्याकेज हिरोमा नेपालले पाएको हिरो भनेको समीर भट्ट नै हो, जुनमा सबै कुरा भएको देखिएको छ। बडी उस्तै माइन्ड ब्लोइङ देखिएको छ, डान्स उस्तै बबाल देखियो। मैले यस भिडियोलाई समीर भट्टको डान्स हेर्नकै लागि 8-10 पटक रिपिट गरेर हेरेँ, जसमा सङ पनि एकदमै बबाल छ। नेपाली फिल्ममा अर्जुन पोखरेलको सङ्गीत भइसकेपछि अरू के नै चाहियो र, सङ त त्यसै पनि बबाल भइ नै हाल्नेछ। लिरिक्स रहेको छ विराज भट्ट र अर्जुन पोखरेल। विराज भट्ट यति धेरै ट्यालेन्ट मान्छे हुन् जसले फिल्म मात्रै डिरेक्सन गर्दैनन्, सङ लेख्नमा पनि माहिर छन्। अब विराज भट्ट गीतकार पनि भइसके भने यस मिठो गीतलाई आवाज दिएका छन् नकस अजिजले। अब यस्तो राम्रो भिडियोको कोरियोग्राफर को हो भनेर पनि छुडाउनु भएन। अहिलेको हाम्रो जल्दा बल्दा कोरियोग्राफर हुन् जसले बोक्सीको घर गीतबाट उधुमै मचाएका छन्, जसको नाम सबैलाई थाहा नै छ। त्यही पनि यदि कसैलाई थाहा छैन भने उनको नाम हो सुनिल छेत्री। मलाई त यस मुभीको टिजर अनि यो गीत हेरेर यस्तो लागिरहेको छ, यो मुभीले नेपाली सिनेमा क्षेत्रको सबै रेकर्डहरू तोड्नेछ। यदि स्टोरी अनि प्रेजेन्टेसन त्यही अनुसारको दमदार निक्ल्यो भने यस मुभीले रेकर्ड मात्रै तोड्दैन, नयाँ रेकर्ड बनाउनेछ। यदि स्टोरी दमदार निक्लेन भने पनि यस मुभीले 10 करोडभन्दा माथिको व्यापार चाहिँ पक्कै पनि गर्नेछ। मुभीको हाइप नेक्स्ट लेभलको छ। मलाई त समीर भट्टको डान्स पनि एकदमै बवाल लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।